सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह भेट। सबैलाई जय मसीह। मैले बोलेको सुन्दै हुनुहुन्छ नि? गुड। अघि प्रभुको नामको धन्यवाद होस्। यो एक हप्तामा अस्तिको सोमबारदेखि आजको सोमबारभित्रमा प्रभु आउनुभएको भए हामी कतिजना उडेर गएको हुन्थ्यौँ होला, कतिजना नाता छोडिन्थ्यो है। तर जे होस्, कोही पनि उडेको छैन रहेछ, कोही पनि छोडिएको पनि छैन है। हामी भेट गर्न पायौँ प्रभुको चरणमा। प्रभु यीशु मसीहको नामको धन्यवाद होस्। अघिदेखि वर्सिप मैले सुनिरहेको थिएँ, प्रार्थना सूचना कति कति आनन्दको हुन्छ नि अघि। अन्त पास्टर बाबु तपाईँ त सुनिरहनु हुँदो रहेछ, फेरि अनलाइनमा चाहिँ आउनुहुन्न। त्यस्तो होइन, त्यो एक घन्टा अनलाइनमा म बस्नु पुरा मनपर्छ, तर तपाईँ बुझ्नुहुन्छ नि अघि कति धेरै काम हुन्छ, कति धेरै काम। I don't understand sometime यो काम पनि कति साह्रो भएको। अनि प्रभुको नामको धन्यवाद होस् काम गर्नु पाएकोमा पनि। हिजो राति 12:30, 1:30 बजीसम्म पनि म सुतेको थिइनँ, काम गरिरहेको थिएँ। आज दिनभरि काम, अनि अहिले तपाईँहरूले सेवा सङ्गति गर्नुहुँदा हतारसाथ खाना खाँदै थिएँ, किनभने वचन सकेर खाना खाँदा फेरि 1 बज्छ हो। यस्तै छ जिन्दगी। अनि यही जीवन कति रमाइलो हुन्छ प्रभुमा। प्रभुको नामको धन्यवाद होस्। तपाईँहरू धेरै आशिषित हुनुहुन्छ। नेपाली इसाई मण्डली यो जो जति हामी साइप्रस घरेलु सङ्गतिमा भएको प्रभुका छोराछोरीहरू छौँ नि, हामी साँच्चै नै प्रभुको नानीहरू हो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। आज म दुई तिनवटा कुराको लागि बधाई दिन चाहन्छु। एक नम्बरमा चाहिँ नेपाली इसाई मण्डली साइप्रस घरेलु सङ्गतिकाहरूले एउटा सेवा गर्ने भवन पाउनु भएको छ अघि। यसको निम्ति म परमेश्वरलाई पहिला धन्यवाद दिन्छु। अनि प्रभुको प्यारो छोरी मेरो बहिनी सोनी लगायत हाम्रो जति पनि त्यहाँ साइप्रसमा सङ्गतिमा आइतबारी सङ्गतिमा आउनुहुन्छ, हजुरहरू सबैजनालाई म बधाई दिन्छु है। ल, एउटा सुन्दर प्रार्थना गर्ने भवन प्रभुले तपाईँहरूलाई दिनुभएकोमा। आउन फेरि हामी ताली मारेर प्रभुलाई धन्यवाद चढाउँ। के यो सेवा गर्ने भवन छैन दाजु, प्रार्थना गरिदिनुहोस् है भनेर सोनी बहिनीले भनिरहनुहुन्थ्यो। मैले भनिरहन्थेँ, नसुर्ताउनु नि, प्रभुले दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ नि। प्रभुले दिनुभयो। प्रभुले दिनुहुँदा कहिले कहिले एकैचोटि ठुलो भाग दिनुहुन्न है, ल सानो भाग दिनुहुन्छ। अनि विश्वास गऱ्यौँ भने त्यो सानोलाई बढाउँदै बढाउँदै लानुहुन्छ। प्रभुले चाहिँ त्यसरी काम गर्नुहुन्छ। र अब तपाईँहरूलाई ढुक्कै भयो, एउटा भवनमा आइतबारको दिन जम्मा भएर प्रभुको सेवा गर्न सक्नुहुन्छ। तपाईँहरू सधैँ एउटै मनको भएर, एउटै विचारको भएर सेवा गर्नुहोस्। ठुलो हुनु कसैले पनि नखोज्नुहोस् ल, तर सानो भएर प्रभुको सेवा गर्नुहोस्। त्यही नै हो जीवन सेवाको सफलता। कहिले पनि हामीले ठुलो भाग खोज्नु हुँदैन, म ठुलो भन्नु हुँदैन, हामी सानो भएर काम गर्नुपर्छ। हाम्रो चर्चमा दार्जिलिङ, मेरो जीवनबाट प्रभुले सृष्टि गर्नुभएको चर्चहरूमध्ये एउटा चर्च चाहिँ दार्जिलिङमा छ, झुन्ड। अनि त्यहाँको एल्डर हुनुहुन्छ, एउटा प्रधान छ, कति धेरै नम्र क्या त, कस्तो नम्र चर्चको लिडर,
जल्दी बनाओ जल्दी यार, टक टक कर रहा है।
चर्चको लिडर हो, ओके, तर कति धेरै दिन र नम्र हुनुहुन्छ। लोक्ने स्वास्नी दुईजना नै, उहाँको श्रीमती चाहिँ यहीँनिर प्रभुको हाम्रो मबाट सुरु भएको बाइबल ट्रेनिङ सेन्टरमा उहाँले ट्रेनिङ गर्नुभएको लोक्ने स्वास्नी कति नम्र छ। म त यस्तो हुन्छ कि म नम्र भनेको त उहाँ पो नम्र रहेछ भनेर नि उहाँको जीवनबाट मैले अझै राम्रो पाठ सिक्छु। र हामी सेवक सेविकाहरू चाहिँ नम्र हुनु कहिले पनि भुल्नु हुँदैन। नम्रहरूले सहनु सक्छ, नम्रहरूले प्रभुको काम गर्नु सक्छ। अनि हामीमा त्यो वरदान भएको परमेश्वर मन पराउनुहुन्छ। र प्रभुलाई धन्यवाद होस्। साइप्रस घरेलु सङ्गतिका तपाईँहरू जो प्रभुको प्यारो प्यारो छोराछोरीहरू हुनुहुन्छ, प्रभुले तपाईँलाई थुप्रै आशिष दिनुभएको छ। विशेष साइप्रसमा हुनुहुने हजुरहरूलाई सेवा भवन दिनुभएकोमा परमेश्वरको नामको धन्यवाद होस्। अनि फेरि पनि हजुरहरूलाई मनको गहिराइबाट थुप्रै कङ्ग्रेचुलेसन छ। अनि अर्को पनि बधाई टक्राउन चाहन्छु। आज चाहिँ नेपाली महिनाको अन्तिम हो अनि भोलि चाहिँ नेपाली नयाँ साल सुरु हुन्छ है। तपाईँहरू को कोलाई थाहा छ भोलिदेखि नेपाली नयाँ साल? भोलि हात देखाउनुहोस् त। गुड, thank you. तपाईँहरू एकदम चङ्खो हुनुहुँदो रहेछ, जीवित हुनुहुँदो रहेछ। भोलिदेखि हाम्रो नेपाली नयाँ साल फेरि सुरु हुँदैछ। सो भोलि नेपाल
भोलि नयाँ सालमा मेरो जन्मदिन पनि हो, त्यसको लागि प्रार्थना गर्नुहोस्।
ए ल, खुसी लाग्यो। नयाँ सालको दिन नै हाम्रो प्रभुको छोरीको जन्मदिन पनि रहेछ र नयाँ सालको शुभकामना आज सङ्गतिमा आउनुहुने सबैजनालाई र आजको सङ्गतिमा आउनुहुनेहरूलाई मात्र होइन, विश्वभरि छरिएर रहेको हाम्रो नेपाली सन्तानहरू जो जति हुनुहुन्छ सबैजनालाई अगावै म प्रभुको छोरा सेवक पास्टर माइकल गुरुङ, दार्जिलिङमा जो छु इन्डियामा, मेरो तर्फबाट अनि मलाई माया गर्ने मेरो प्रभुमा प्रियहरू सबैको तर्फबाट हजुरहरूलाई साथै विश्वभरिमा रहेको नेपाली प्रभुको सन्तानहरूलाई नयाँ वर्षको शुभकामना टक्राउँदछु। सबले ताली मारेर भनौँ न आमेन। सो यो पुरानो नयाँ साल जसरी हामीले रमाइलो प्रकारले मनाएको थियौँ अनि सफलतापूर्वक मनाउन सक्यौँ, अर्थात् काट्न सक्यौँ, त्यस्तै यो नयाँ वर्ष म आशा गर्छु हामीलाई प्रभुले थुप्रै आशिष दिँदै हुनुहुन्छ अनि यो नयाँ साल हाम्रो निम्ति नयाँ नयाँ आशीर्वादको वर्ष हुनेछ भनी प्रभुमा घोषणा गर्दै फेरि पनि एकचोटि नयाँ वर्षको शुभकामना मेरो हृदयको गहिराइबाट मात्र नभएर मलाई प्रभुमा माया गर्नेहरू जति हुनुहुन्छ नि उहाँहरूको तर्फबाट पनि हजुरहरू सबैजनालाई नयाँ वर्षको आशिषमय शुभकामना। God bless you all. अब हामी परमेश्वरको वचन हेर्छौँ। म तपाईँहरूलाई मजाको कुरा भन्छु ल। कतिजनाले भन्छ जोड जोड कराउनु चाहिँ शक्ति हो भन्छ। जोड कराउनु शक्ति होइन भनेको होइन, तर बिस्तारी बोले तापनि या त जोड बोले तापनि निश्चयता साथ बोलेको शब्दहरू नै शक्ति हो। यसकारण म तपाईँहरूलाई यो आशिष बोल्छु, तपाईँहरू जोड बोल्नुहोस् या त बिस्तारी बोल्नुहोस्, तर बोलेको वचन चाहिँ सत्य होस्। सत्य वचनमा शक्ति हुन्छ अनि त्यो सत्य वचनको शक्तिले हामीलाई पापबाट, रोग बिमारबाट, सर्वनाश पार्ने कुराहरूबाट, जीवनहीन अर्थहीन कुराहरूबाट हामीलाई स्वतन्त्र गराउँदछ। र म प्रभुलाई धन्यवाद दिन्छु। आज म हजुरहरूलाई नयाँ भन्ने शब्दको विषयमा भन्न चाहन्छु। तपाईँलाई थाहा छ, यशैया भन्ने पुस्तक 43:18 यसो भनेर लेखेको छ, हेर पुरानो कुरोलाई नसम्झ अनि पुरानो कुराहरूलाई अब याद नगर्नु। हेर म एउटा नयाँ कुरा गर्नेछु अनि त्यो नयाँ कुरा चाहिँ अब हुन आउनेछ। अनि हेर म वनमा बाटो बनाउनेछु अनि मरुभूमिमा म पानी उमारिदिनेछु। सबले ताली मारेर भनौँ न आमेन। यो चाहिँ परमेश्वरको वचन हो। परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन हो। यशैयाको पुस्तक 43:18 र 19 यो कुराहरू लेखिएको छ। परमप्रभु भन्नुहुन्छ, हेर म एउटा नयाँ कुरा गर्छु। तर त्योभन्दा पहिला परमेश्वरले भन्नुभएको छ, पुरानो कुराहरूलाई नसम्झिनु, उहिलेको कुराहरूलाई याद नगर्नु। त्यो भनेको चाहिँ यस्तो हो, कहिले कहिले पुरानो कुराहरूले साह्रो हामीलाई सताउँछ, एकदम ज्यादा सताउँछ। पुरानो कुरो राम्रो होस् या त पुरानो कुरो नराम्रो होस्, तर कहिले कहिले पुरानो कुरोहरूले हामीलाई एकदम दुःख दिन्छ, मनमा चोट पार्छ। को कोलाई हो जस्तो लाग्छ? हात देखाउनुहोस् त दया गरेर। Good, thank you so much. तपाईँहरू पनि म जस्तै हुनुहुँदो रहेछ। पुरानो कुरो सम्झिँदा नि चालै नपाई आँखाबाट आँसु बग्छ अघि। अब पुरानो कुरो भत्कि त हाल्यो या त भत्किएन, तर सम्झिँदाखेरि त्यसले धेरै दुखाउँछ। त्यही कारण परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई चोट पार्ने पुरानो कुराहरूलाई नसम्झिनु। आज तपाईँहरू सङ्गतिमा आउनुभएको छ, कतिजनालाई पुरानो कुरो सम्झिँदा दुःख लाग्छ। यदि तपाईँहरूमध्ये कसैलाई पुरानो कुरोको याद आउँदा दुःख लाग्छ भनेदेखि परमेश्वरले मायापूर्ण हामीलाई सल्लाह दिँदै हुनुहुन्छ, अब पुरानो कुरोलाई नसम्झिनु, त्यो चोट पार्ने कुराहरूलाई नसम्झिनु, उहिले उहिलेको कुराहरूलाई विचार नगर्नु।
कस्तो राम्रो है हाम्रो परमेश्वर, हामीलाई कति माया गरेर सल्लाह दिनुहुन्छ। तपाईँहरूलाई त हुन्छ कि हुँदैन, मलाई त कहिले कहिले पुरानो कुरा सम्झिँदा बिरह लागेर आउँछ। किन प्रभु त्यस्तो भयो, किन प्रभु त्यस्तो भयो, मैले त सोचेकै नै थिइनँ प्रभु त्यस्तो हुन्छ भनेर, तर किन मलाई चोट लाग्यो। यस्तै कुराहरू सोचिरहँदा चालै नपाए आँखाबाट साँच्चै नै बुरुरुरु आँसु झर्छ। I don't know तपाईँहरूको आँखाबाट आँसु झरेको छ कि छैन, मेरो त आँखाबाट प्रत्येक दिन आँसु झर्छ। म प्रभुलाई भन्छु, गड मेरो आँखामा आँसु आउन नदिनुहोस्, मलाई चालै नपाए आँखामा आँसु बग्न त्यो नदिनुहोस् भनेर भन्ने गर्छु। प्रिय हो, परमेश्वर भन्नुहुन्छ पुरानो कुराहरू नसम्झिनु। आज तपाईँहरू कतिजना पुरानो कुरा सम्झिँदाखेरि दुखित हुनुभएको जीवन बिताइरहनु भएको छ। आज प्रभु तपाईँसँग बातचित गर्दै हुनुहुन्छ, मेरो प्यारो छोरा, मेरो प्यारो छोरी, मलाई थाहा छ तिमीलाई यस्तो हुन्छ, चालै नपाए तिमीलाई पुरानो कुराहरूको याद आउँछ, अचानक पुरानो कुराले तिमीलाई सताउँछ। मलाई थाहा छ मेरो छोरी, मेरो छोरा, तिमीलाई चोट पार्ने जति पनि पुरानो कुराहरू छ, याद आइहाल्यो भने त्यसलाई याद नगर। हाम्रो परमेश्वर हामीलाई कति धेरै माया गर्नुहुन्छ। तपाईँलाई थाहा छ, हामी बाटोमा हिँडिरहेको बेलामा अचानक गाडी हिँड्छ, हावा चल्छ, थुप्रै मैला हुन्छ नि, मैला कुचेलाहरू यस्तो लुगातिर लाग्छ। हामी त्यति बेला मैला कुचेला लाग्दा चुप लागेर बस्दैनौँ नि, हामी यसो गरेर टकटकाउँछौँ है, टकटकाउँछौँ नि। अब लागि त हाल्यो भनेर त्यो मैला बोकेर त हिँड्दैनौँ नि, लागि त हाल्यो तर पनि हामी टकटकाउँछौँ नि। परमेश्वर हामीलाई त्यसै भन्नुहुन्छ, पुरानो कुराहरूलाई तिमीहरूले टकटकाइदिनु। जुन कुरोले तिमीलाई सताउँछ, जुन कुरोले तिमीलाई दुखित बनाउँछ, त्यो दुखित पार्ने धुलो जस्तो कुराहरूलाई तिमीले टकटकाइदिनु। त्यो चाहिँ यशायाह भन्ने किताब 52:2 पनि लेखेको छ। यशायाह भन्ने किताब 52:2 त्यो ए छोरी, ए छोरा, त्यो धुलो टकटकाइदिनु भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। र अहिले अब पुरानो वर्ष बित्दै गयो, अब भोलिदेखि नयाँ, हामी नेपाली जातिहरूको त भोलिदेखि नयाँ वर्ष सुरु हुन्छ र भोलिदेखि नयाँ साल सुरु हुँदैछ भनेदेखि आज हामीले पुरानो धुलोहरूलाई टकटकाएको राम्रो हो। सो जब हामी हाम्रो जीवनमा परमेश्वरले नयाँ कुरो गरेको हामी देख्न चाहन्छौँ भने पुरानो कुरोहरूलाई हामीले याद नगरेको धेरै राम्रो भनेर यशायाहको किताब 43:18 लेखेको छ। परमेश्वर भन्नुहुन्छ, पुरानो कुरो नसम्झिनु, उहिलेका कुराहरूलाई याद नगर्नु। तपाईँलाई थाहा छ, मर्कुस भन्ने किताब म सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मर्कुस भन्ने किताब 10 अध्यायको I think 46 उता हुनसक्छ। त्यहाँनिर एउटा मान्छे थियो, त्यो मान्छे चाहिँ जन्मदेखि नै अन्धा थियो बिचरा, उसको नाम बर्तिमै हो। तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, त्यो मान्छेको नाम चाहिँ थियो बर्तिमै। तर कस्तो विडम्बना अघि जन्मेको समयदेखि नै अन्धा थियो अरे। अब कोही मान्छे त अलिक पछि आएर कुनै के के भएर आँखा कमजोर, कान कमजोरी हुन्छ नि, तर बर्तिमै त जन्मदेखि नै अन्धा थियो। तर तपाईँलाई थाहा छ, बर्तिमैको पनि एउटा चाहना थिएछ कि उसलाई पनि देख्ने इच्छा थियो क्या त। उसको आँखा थिएन, भएर पनि देख्दैन थियो, तर उसको देख्ने आँखा नभए तापनि उसको मनमा चाहिँ एउटा चाहना थियो, मैले पनि यसो आँखा जाति भएर देख्न पाउनु नि भन्ने उसको इच्छा थियो। म तपाईँलाई आशिष बोल्छु, तपाईँको जीवनमा सोचेको जस्तो कैयौँ कुरा छैन भने पनि इच्छा चाहिँ राख्नु पाप होइन, यो धर्म पनि होइन, तर इच्छा राख्नु चाहिँ आशीर्वाद हो। सबले ताली मारेर भनौँ न आमेन। सो बर्तिमैले सानोदेखि नै देख्दैन थियो। He never had a vision. उसले कहिले पनि दर्शन देख्दैन थियो। उसको आँखा थियो तर देख्दैन थियो। तर कस्तो राम्रो कुरा अघि उसको पनि एउटा चाहना थियो, मैले पनि देख्न पाउनु नि भन्ने। आजको सङ्गतिमा आउनुहुने हजुरहरूको मनमा यस्तो केही इच्छाहरू छ भनेदेखि प्रभुले तपाईँको इच्छालाई छिट्टै पुरा गरिदिँदै हुनुहुन्छ। साँच्ची नै भनेको, बर्तिमैको त जन्मदेखि नै उसले देख्दैन थियो, उसको आँखा भएर पनि उसले देख्दैन थियो। तर गजबको कुरो चाहिँ के थियो भने उसको आँखाले नदेखे तापनि मनमा यस्तो चाहना थियो, मैले पनि देख्नु पाउनुपर्छ। कयौँचोटि यस्तो हुन्छ हाम्रो जीवनमा, ठुलो ठुलो चाहनाहरू हुन्छ, अन्त यस्तो हुन्छ, मेरो यो चाहना त पुरा हुँदैन जस्तो हामीलाई लाग्छ। तर मर्कुस भन्ने किताब 9:23 प्रभु येशूले भन्नुभएको छ, विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। सबले ताली मारेर भनौँ न आमेन। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। अनि बाइबलमा हामी देख्छौँ, एक दिन प्रभु यीशु मसीह आउँदैछ है भन्ने कुरा बर्तिमैले सुन्छ। अनि बाइबलमा यस्तो लेखेको छ, जुन बाटोबाट भएर प्रभु आउँदै हुनुहुन्थ्यो त्यही बाटोको किनारमा यो बर्तिमै थियो, अन्धो केटो थियो। तपाईँलाई थाहा छ, जति जति प्रभु यीशु ख्रीष्ट नजिक नजिक आउँदै हुनुहुन्थ्यो नि हजारौँ मान्छेको साथमा, बर्तिमैलाई थाहा भयो येशू आउँदै हुनुहुन्छ, जसले मरेकोलाई जगाउनुहुन्छ भने, जसले पानीलाई दाखमत बनाउनुहुन्छ भने, जसले 12 वर्ष रगत बग्ने दिदीलाई या त बहिनीलाई निको पार्नुभएको छ, जसले चाहिँ अन्धाहरूलाई अघिबाट नै आँखा दिनुभएको छ। अनि बर्तिमैले यस्तो सोध्छ, मैले पनि प्रभुलाई पुकारा गरेँ भने प्रभुले म माथि दया गर्नुहुन्छ मात्र होइन, उहाँले मेरो आँखालाई देख्ने बनाइदिन सक्नुहुन्छ। उसको चाहना थियो अनि चाहनासँगै उसको विश्वास पनि थियो। अनि बाइबलमा के भन्ने लेखेको छ भनौँ, बर्तिमै नि कराउनु थाले रे, दाउदको छोरा म माथि पनि दया गर्नु। सबले ताली मारेर भनौँ न आमेन। उसको चाहना थियो, आँखा देख्ने उसको चाहना थियो, तर ऊ चुप्पो लागेर बसेन। आजको सङ्गतिमा आउनुहुने प्रत्येक प्रभुका छोराछोरीलाई म आशिष बोल्छु, तपाईँ चुप्प लागेर नबस्नुहोस् ल। तपाईँले पाउनुपर्ने आशिषको निम्ति तपाईँ चुप्प लागेर नबस्नुहोस्। सुटुक्कै प्रभुको चरणमा गएर प्रभुलाई मनबाट पुकारा गर्न थाल्नुहोस् र भन्नुहोस्, प्रभु म माथि दया गर्नुहोस्। कहिले कहिले प्रभुलाई हामीले प्रार्थना गर्दा त्यसै भन्नुपर्छ, प्रभु म माथि दया गर्नुहोस्, म तपाईँबाट क्षमा पाउने लायकको छुइनँ, म तपाईँबाट चङ्गाई पाउने लायकको छुइनँ, म तपाईँबाट सर्वनाशबाट बाँच्ने पनि लायकको छैन। प्रभु म राजी खुसी करुणा र कोमल कृपाको मकुट पाउने लायकको छुइनँ, म तपाईँबाट उत्तम उत्तम कुरा पाउने लायकको छैन। हे प्रभु, तरै पनि म माथि दया गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्छ। साँच्ची नै भनेको। शाबास सखाना माम्बा सखानालया राबाला बाला बाला बा सखाना माम्बा सखानालया। प्रभुले हाम्रो मुखको पुकारा सुन्नुहुन्न भनेको होइन ल। प्रभुले हामीले मुखबाट पुकारा गर्छौँ त्यो सुन्नुहुन्न भनेको होइन, तर मनबाट पुकारा गरेको परमेश्वरले उत्तर दिनुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। हामीले मुखबाट मात्र प्रार्थना गरेको प्रभुले सुन्नुहुन्छ, तर मनबाट पुकारा गरेको प्रभुले उत्तर दिनुहुन्छ। प्रभुले सुन्नु एउटा कुरा हो, तर प्रभुबाट उत्तर पाउनु चाहिँ महान कुरा हो। उत्तर चाहिँ तब पाउँछौँ जब हामी मनबाट प्रभुलाई पुकारा गर्छौँ। अनि यो बर्तिमैले प्रभुलाई पुकारा गर्दा यसै भन्छ, म माथि दया गर्नुहोस्। आजको सङ्गतिमा आउनुहुने प्रत्येक प्रभुको छोराछोरीलाई म यो आशीर्वाद बोल्न चाहन्छु। प्रार्थना गर्दा हामीले कहिले कहिले प्रभुलाई दीन र नम्र भएर भन्नुपर्छ, प्रभु म माथि दया गर्नुहोस्, मेरो जीवनमा आश्चर्य कर्म गर्नुहोस्। प्रभु यस्तो यस्तो कुराहरू छ जो चाहिँ आश्चर्य कर्म तपाईँले गर्नु भएन भनेदेखि मेरो सपना विपना नै हुन सक्दैन। प्रभु म माथि दया गर्नुहोस्। अनि जब हामी प्रभुलाई पुकारा गर्छौँ त्यस प्रकारले प्रभुले हामी माथि दया गर्नुहुन्छ मात्र होइन, उहाँले आश्चर्य कर्म गर्नुहुन्छ। अनि जब प्रभुले हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ, हाम्रो सपनालाई उहाँले चालै नपाई विपना बनाइदिनुहुन्छ। हाम्रो हारलाई प्रभुले जितमा बदलाइदिनुहुन्छ। हाम्रो आँसुलाई प्रभुले आशिषमा बदलाइदिनुहुन्छ। हाम्रो रातलाई प्रभुले दिनमा उज्यालो दिनमा बदलाइदिनुहुन्छ। हामी लडेको छौँ भने प्रभुले चालै नपाई उठाइदिनुहुन्छ। हामी उठेका छौँ भने प्रभुले चालै नपाई हामीलाई उहाँले कुदाउनुहुन्छ। अनि हामी कुद्दैछौँ भने एक दिन प्रभुले हामीलाई उडाउनुहुन्छ। तर हाम्रो प्रार्थना यस्तो हुनुपर्छ, प्रभु म माथि दया गर्नुहोस्। आज तपाईँ सङ्गतिमा आउनु भएको छ, तपाईँले मनबाट प्रभुलाई प्रभु म माथि दया गर्नुहोस् भन्दै हुनुहुन्छ भने तपाईँको जीवनमा प्रभुले एउटा अचम्मको काम गर्दै हुनुहुन्छ। त्यो अचम्मको काम चाहिँ यो हो, तपाईँले सोचेको भन्दा ज्यादा, तपाईँले चाहनुभएको भन्दा ज्यादा प्रभुले तपाईँलाई आशिष दिँदै हुनुहुन्छ। प्रभु प्रतिज्ञा गर्ने मात्र हुनुहुन्न, उहाँ प्रतिज्ञालाई पुरा गर्ने हुनुहुन्छ, जसको कारण हामी उहाँलाई प्रभु भनेर स्वीकार गरेका छौँ। प्रभुको नाउँको धन्यवाद होस्। अनि हामी यो मर्कुस, मैले गल्ती गरेको छुइनँ भने 10 अध्यायको 46 देखि जस्तो लाग्छ। अनि बर्तिमैले जब पुकारा गर्छ नि, कस्तो राम्रो कुरा पो छ त बाइबलमा, प्रभुले बर्तिमैको पुकार आवाजलाई सुन्नुभयो भनेर लेखेको छ। पढ्नुहोस् है ल बाइबल, प्रार्थना गरेर बाइबल पढ्नु हुँदाखेरि त्यो भक्कै खोलेर थुक लगाएर फटफट फटफट खोल्नु राम्रो होइन। बाइबल पढ्दा जहिले प्रार्थना गरेर भक्ति साथ खोल्नुपर्छ। कहिले कहिले अचानक खोल्दा प्रभु बोल्नुहुन्छ, कहिले कहिले हामी डेली प्यासेज बाई प्यासेज पढ्छौँ नि, तर जहिले पनि प्रार्थना गरेर बाइबल पढ्नुपर्छ। अनि बाइबलमा के लेखेको छ त्यो मर्कुस 10:46 देखि उता, जब बर्तिमैले पुकारा गरे नि प्रभुलाई, त्यो बर्तिमैको आवाज प्रभुको कानमा पुग्यो भनेको छ। आजको सङ्गतिमा आउनुहुने प्रत्येक छोराछोरीको प्रार्थना प्रभुको कानमा पुगिरहेको छ। तपाईँले यस्तो नसोच्नुहोस्, मेरो त प्रार्थनै प्रभुले सुन्नुहुन्न। नो, प्रभुले तपाईँको प्रार्थना सुन्नुभएको छ। अनि प्रभुले तपाईँलाई मौका दिनुभएको छ पर्खिने, प्रार्थनाको उत्तर पर्खिने प्रभुले मौका दिनुभएको छ। अनि जब बर्तिमैले प्रभुलाई पुकारा गरिरहे नि, बाइबलमा यस्तो लेखेको छ, प्रभु ठिङ्ग उभिनुभयो भनेर लेखेको छ है ल। बर्तिमैको प्रार्थनाले प्रभुलाई उभाइदिएको छ। खासमा प्रभु यीशु मसीह बर्तिमैलाई छुनु धुनुको लागि आउनुभएको थिएन। प्रभु वारीदेखि पारी कुनै काममा जाँदै हुनुहुन्थ्यो, तर बर्तिमैको प्रार्थनाले प्रभुलाई ठिङ्ग उभाइदिएको छ। तपाईँको साधारण प्रार्थनामा असाधारण शक्ति लुकेको हुन्छ र प्रभुलाई तपाईँको आवाज सुन्न बाध्य गराउँछ। साँच्ची नै भनेको, मैले त धेरैचोटि नपाउनु पर्ने आशिष पनि मैले पाएको छु। मैले त जीवनमा यस्तो सोच्थेँ, अब त मेरो जीवनमा त खुसियाली नै आउँदैन होला, मेरो त सपनाहरू कहिले विफल हुँदैन होला, मेरो त जिन्दगी नै आशिषको सट्टा आँसु नै होला भनेर सोच्थेँ। तर मेरो प्रभु येशूलाई म मेरो मनको गहिराइबाट धन्यवाद दिन्छु। त्यसो होइन रहेछ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उहाँले ढिलै भए तापनि उहाँले उत्तर दिनुहुन्छ। अनि जब प्रभुले हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुन्छ नि, त्यो उत्तरले हाम्रो जीवनलाई प्रभुको महिमाको अन्तमा कारण बनाउँदो रहेछ। प्रभुको नाउँको धन्यवाद होस्। जब बर्तिमैले प्रभुलाई पुकार गरिरहे नि, त्यो बर्तिमैको आवाज प्रभुको कानमा पुग्यो मात्र होइन, प्रभु त्यहाँ ठिङ्ग उभिनुभयो भनेर लेखेको छ। तपाईँको प्रार्थनाले, तपाईँको हृदयभित्रको पुकाराले प्रभुलाई तपाईँको निम्ति ठिङ्ग उभाउन बाध्य गराउँछ। तपाईँको प्रार्थनामा त्यति ठुलो शक्ति हुन्छ। तर प्रार्थना गर्दा हामी घमण्डी भएर प्रार्थना गर्नु हुँदैन। हामीले प्रार्थनाको उत्तर पाएनौँ भने प्रभुलाई भन्नुपर्छ, प्रभु सायद मेरो प्रार्थना तपाईँबाट सुनाइ हुनको लागि म योग्यको छुइनँ होला, यसकारण मैले प्रार्थनाको उत्तर नपाएको हुनसक्छ। बरु प्रभुसँग बाँच्नुको सट्टा हामी नम्र हुनु धेरै ठुलो कुरो हो। अनि जब बर्तिमैले पुकारा गरेर प्रभु ठिङ्ग उभिनुभयो, अनि प्रभुले भन्नुभयो चेलाहरूलाई, त्यो पुकारा गर्ने को हो, त्यो पुकारा गर्ने को हो, उसलाई म भएकोमा ल्याऊ। मेरो प्रियहरू, आज रात प्रभुले तपाईँलाई निम्तो दिइरहनु भएको छ प्रभुको चरणमा आउनको लागि। तपाईँ प्रभुको नजिक आउनुहोस्, प्रभुको नजिक आउनुहोस्। तर तपाईँलाई थाहा छ, बर्तिमै नि प्रभु कहाँ जाँदाखेरि उसले नि पुरानो कोट त्यो हुन्छ नि लाउने, त्यो के भन्छ बर्की हुन्छ नि, बर्की चाहिँ लगेन, उसले पुरानो बर्की फ्याँकिदियो। कस्तो राम्रो कुरा पो छ त त्यहाँनिर। प्रभु कहाँ जाँदाखेरि उसले त्यो गनाउने, त्यो थाङ्ने माग्नेले लाउने बर्की छ नि, बर्की नलगिकन गएको कुरा हामी बाइबलमा देख्छौँ। उसले बर्की फ्याँग्यो अरे, पुरानो कुरो उसले फ्याँकिदियो। प्रिय हो, भोलिदेखि नयाँ साल लाग्दैछ, आज पुरानो सालको अन्तिम दिन हो। हामीले पुरानो बर्कीहरू फ्याँक्नुपर्छ। साँच्ची नै भनेको ल, त्यो बर्तिमै प्रभु कहाँ जाँदाखेरि उसले पुरानो बर्की लगेर गएन, उसले पुरानो त्यो माग्दाखेरि ओढ्ने बर्की नि फ्याँक्यो भनेको छ। भोलिदेखि नयाँ साल लाग्दैछ, पुरानै बर्की ओढेर नयाँ सालतिर कुद्नु हुँदैन। हामीले पुरानो बर्की फ्याँक्नै पर्छ।
त्यो हुनसक्छ अविश्वासको बर्की, त्यो हुनसक्छ घमण्डको बर्की, त्यो हुनसक्छ दुःख कष्ट समस्याको बर्की, त्यो हुनसक्छ आफ्नैपनको बर्की। जुन बर्कीमा बर्तिमाईले भरोसा परेको थियो, त्यो बर्कीलाई उसले फ्याँकिदियो क्या त। कस्तो राम्रो कुरा हामी बाइबलमा देख्छौँ। कहिले कहिले हामीले जीवनमा लुकाएर राखेको घमण्डको बर्कीहरू हुन्छ, अरूको निन्दा र तिरस्कार र बहिष्कार गर्ने विचारको बर्कीहरू हामीले हाम्रो मनको कुनामा लुकाएर राखेको हुन्छौँ। कहिले कहिले धेरै यस्ता कुराहरूको बर्की हामीले ओढिरहेको हुन्छौँ। तर जब बर्तिमाईले आवाज सुने नि प्रभुले बोलाइरहेको, उसले सबसे पहिला पुरानो बर्की फ्याँकिदियो। मेरो प्रियहरू, हामीले हाम्रो जीवनमा नयाँ आशिष पाउन चाहन्छौँ भनेदेखि हामीलाई दुःख कष्ट समस्याको भागीदार बनाउने पुरानोपनको बर्कीहरू हामीले फ्याँक्नुपर्छ। एकछिन सोच्नुहोस् न, केही कहीँ चालै नपाए तपाईँभित्र पुरानोपनको बर्कीहरू त छैन? फ्याँक्नै पर्छ, ल फ्याँक्नै पर्छ। जब म क्रिस्चियन भएँ, म तपाईँहरूलाई थाहा छ नि अघि, तपाईँहरू प्रायःलाई थाहा छ, म त हिन्दू परिवारमा जन्मिएको। अनि प्रायः 9 दिनको हुँदा नै त्यो नौरन राख्दाखेरि मेरो नाम त कसरी कसरी हिन्दू परिवारमा माइकल नाम, आमा बाबाले त माइकल नाम, अनि बाहुन बाजेले, अब बाहुन बाजेलाई के को थाहा हुन्छ है माइकल नाम के हो नि, पूजाआजा गरेर के के गरेर माइकल नाम राखिदिएको नि। मलाई त जन्मिँदैखेरि हिन्दू परिवारमा माइकल नाम अघि। एन्ड मैले यहाँ के भन्न चाहँदैछु भनेदेखि, so I was born in a Hindu family, अनि एउटा इसाई परिवारमा म जन्मिएको थिएँ होइन, म ठुलो भएँ होइन। अनि प्रभुको विषयमा मैले सुनेपछि मलाई मन पर्थ्यो क्या त, प्रभु यीशु मसीह पुरा मन पर्थ्यो, सानोदेखि नै प्रभु मन पर्थ्यो। जानी नजानी प्रार्थना गर्थेँ नि, जानी नजानी प्रार्थना गर्थेँ क्या त। म प्रभुलाई धन्यवाद दिन्छु, मैले जानी नजानी गरेको प्रार्थना पनि प्रभुले अवश्य सुनिदिनु भयो नि। अन्त त आजसम्म म जिउँदो छु र तपाईँहरूको चरणमा आएर प्रभुले गर्नुभएको कुराहरू भन्ने मौका पाइरहेको छु। प्रभुलाई म धन्यवाद दिन्छु। अनि घर परिवारले विशेष बाउले मन पराउनु हुन्न थियो क्रिस्चियन भयो भनेर, जे होस् त्यो छोडिदिउँ है पुरानो कुराहरू। प्रभुले मलाई जिताउनु भयो। अनि म क्रिस्चियन भएर हामी के गर्थ्यौँ, सङ्गति गर्थ्यौँ। त्यो दिनहरूमा पनि एकदम सङ्गति गर्थ्यौँ। तर थाहा छ सुपारी खाने बानी कहाँबाट आयो? म क्रिस्चियन हुनुभन्दा पहिला सुपारी खाँदिनँ थिएँ कि, क्रिस्चियन भएर चाहिँ सुपारी खाने बानी भएको। साथीहरूले नि स्कुलबाट आउँदा नि, ए माइकल खान्छ सुपारी भनेर सुपारी फुटाएको दिन्थ्यो कि, सुपारी खाने बानी भएको थियो। दसैँको बेलामा नि खै के हो, साथीहरूले पान दियो कि पान कुरुक कुरुक गुलियो पान खाने बानी भएको थियो। अनि तपाईँलाई भन्छु, अनि त्यसरी नै नचाहिँदो कुराहरू आदत हुँदै गयो कि, अनि सुपारी मैले यस्तो गोजीमा राख्दैछु कि, अनि प्रार्थना गरिरहेको बेलामा एक दिन 5 तले बिल्डिङको टप फ्लोरमा हामीले प्रार्थना गर्दै थियौँ कि, प्रभुले मलाई यसो पो भन्नुभयो त, माइकल तेरो गोजीमा के छ छाम भन्नुभयो कि, छामेको त सुपारी रहेछ क्या त। अनि प्रभुले मलाई भन्नुभयो मनमा फ्याँकिदे भन्नुभयो। सबले ताली मारेर भन्नु न आमेन। प्रभुले मलाई सानो सानो कुरो तर कति ठुल्ठुलो अर्थ हुन्छ है त्यहाँ। प्रभुले मलाई भन्नुभयो त्यो फ्याँकिदिए। त्यहाँनिर पास्टर आएर, प्रचारक आएर, अगमवक्ता आएर, प्रेरित आएर, टिचर आएर मलाई फ्याँकिदिए सुपारी भन्नुभएको होइन नि। प्रार्थना गरिरहेको बेलामा परमेश्वर मेरो मनद्वारा मसँग बोल्नुभयो। को कोलाई मजा लाग्दैछ देखाउनुहोस् त। परमेश्वर मेरो मनद्वारा मैसँग बोल्नुभयो र प्रभुले भन्नुभयो, छोरा त्यो फ्याँकिदे। सबैजना आँखा बन्द गरेर, आँखा चिम्म गरेर प्रार्थना गर्दै थियो। म चाहिँ कोटको गोजीमा हात लगाएर यस्तै त 4-5वटा सुपारी रहेछ कि, सुपारी काटेको। अनि मैले त्यो 5 तले बिल्डिङको माथिबाट खिड्कीबाट सुइँ फ्याँकिदिएँ नि। अरूले प्रार्थना गरिरहेको थियो, उनीहरूलाई थाहा पनि थिएन। अरू चाहिँ प्रार्थनाको धुनमा, म चाहिँ सुपारी फ्याँक्नुको धुनमा। हेर्नुहोस् त, परमेश्वरले काम गर्नुहुँदा कसरी गर्नुहुन्छ है। मैले फ्याँकिदिएँ क्या त। एकपल्ट नि उसमा घरौसियामा जाँदै थिएँ कि, सानो थियो अल्लरे नि अल्लरे, 16-17 वर्षकोमा। साथीहरूले खैनी खानु, मलाई खैनी मन पर्दैन थियो ल। अहिले त झन् कसरी म खैनी खाँदा चाहिँ कोकाउँदो रहेछ क्या त, कोकाउँदो रहेछ कि।
तर म अरूले खाएको देखेर खाइदिएको थिएँ, झन्डै मऱ्यो। त्यतिकै अलिअलि बानी भएको थियो। सेवामा जाँदाखेरि बाटोमा प्रभुले मलाई भन्नुभयो नि, माइकल तेरो गोजीमा के छ? मैले यसो हात खैनीको बट्टा रहेछ, आधा चुना आधा खैनी भएको। प्रभुले मलाई त्यो बाटोमा हिँडिरहेको बेलामा प्रभु मेरो मनद्वारा मसँग बोल्नुभयो। प्रभुले मलाई भन्नुभयो, छोरा त्यो फ्याँकिदे। अनि मैले त्यो राति नि गोजीबाट निकालेर फालिदिएँ। त्यहाँ पास्टर, प्रचारक, प्रेरित, अगमवक्ता कोही पनि थिएन मलाई सिकाउने, तर परमेश्वर मेरो मनद्वारा मसँग बोल्नुभयो। अनि मैले फ्याँकिदिएँ नि। त्यो दिनदेखि यता कम्प्लिटली त्यो गयो गयो गयो। तर बर्तिमैले चाहिँ खैनी होइन, बर्तिमैले चाहिँ सुपारी होइन, बर्तिमैले चाहिँ जाँड रक्सी होइन, बर्तिमैले चाहिँ बर्की नै फ्याँकिदियो। सबले ताली मारेर भनौँ आमेन। अनि त्यो बर्कीमा बर्की चाहिँ किन फ्याँकेको भनौँ, त्यो बर्की ओढ्दाखेरि चाहिँ नि उसलाई मान्छेले चिन्थ्यो, माग्ने भनेर चिन्थ्यो, थाङ्ने भनेर चिन्थ्यो, काम नलाग्ने भनेर चिन्थ्यो। त्यो बर्की ओढेपछि चाहिँ उसलाई मान्छेहरूले पैसा दिन्थ्यो क्या त, भिखारीलाई पैसा दिन्छ नि। तर अचम्मको कुरो, बर्तिमैले जब सुने नि प्रभुले मलाई बोलाइरहनु भएको छ, उसले यस्तो बुझ्यो कि अब मलाई बर्कीको खाँचो छैन, मलाई यीशुको खाँचो छ भनेर उसले बुझ्यो क्या त। त्यही कारणले गर्दा उसले बर्की नै फ्याँकिदियो, पुरानो बर्की फ्याँकिदियो। जब हामी प्रभुको मनद्वारा बुझ्छौँ, प्रभुको प्रेमलाई बुझ्छौँ, प्रभुको करुणालाई बुझ्छौँ, प्रभुको अनुग्रहलाई बुझ्छौँ नि, तब हामीलाई पुरानो कुराहरू हुन्छ नि, त्यसको आवश्यकता छ भन्ने कुरा हामीलाई हुँदैन। अनि बर्तिमैले जब प्रभुको आवाजलाई सुने बोलाइरहनु भएको, तब बर्तिमैले यस्तो सोच्यो, अब मलाई बर्कीको खाँचो छैन, मलाई प्रभुको खाँचो छ। अनि उसले पुरानो बर्की नि फ्याँकिदियो। आजको सङ्गतिको समयमा प्रभु तपाईँ र मसँग बातचित गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा अझै पनि पुरानोपनका बर्कीहरू छ भने त्यो प्रभु चाहनुहुन्छ, मेरो छोरा मेरो छोरी त्यो अब फालिदिनु, पुरानो कुरालाई फालिदिनु। अनि बर्तिमैले जब त्यो पुरानो बर्की फालिदियो नि, अन्त ऊ कुद्यो भनेर लेखेको छ बाइबलमा है, राम्रोसँग पढ्नुहोस् नि फेरि मर्कुस भन्ने किताब 10 अध्यायको 46। अनि बर्तिमै नि बर्की फ्याँकेपछि कुद्यो भनेर लेखेको छ। कहिले कहिले हामी कुद्न सक्दैनौँ पुरानो कुराहरूको कारणले गर्दा, पुरानै विचारले गर्दा हामी कुद्न सक्दैनौँ, अघि बढ्न सक्दैनौँ। तर बर्तिमैले जब बर्की फ्याँक्यो नि ऊ कुद्यो भनेर लेखेको छ। कस्तो राम्रो कुरो है। उसले आँखा देखेकै थिएन, उसको आँखा खुलिएकै थिएन, स्टिल he was blind, ऊ अन्धै थियो। तर उसले पुरानो बर्की फ्याँकेपछि नि ऊ कुद्न सक्यो। कसरी कुदेको होला है अन्धा मान्छे है, अचम्मको कुरो है। तर उसले जब बर्की फ्याँक्यो तब ऊ कुद्न सक्यो क्या त। उसको विश्वासले, उसले प्रभुमा राखेको विश्वासले उसलाई कुदायो क्या त। उसलाई यो कुरो थाहा थियो, प्रभुले मलाई बोलाइरहेको छ, मलाई अब बर्कीको खाँचो छ। उसले बर्की फ्याँक्ने बित्तिकै उसलाई यस्तो भयो, आज म निको हुन्छु हुन्छु, मेरो आँखा खोलिन्छै खोलिन्छ भनेर उसलाई थाहा भयो। अनि त्यो विश्वासले उसलाई कुदाएको हो। त्यस्तो हुन्छ। आजको सङ्गतिमा प्रभु तपाईँसँग बातचित गर्दै हुनुहुन्छ। तपाईँले साथीभाइलाई भन्नु पर्दैन, तपाईँले मन मनबाट नै सोचेर पुरानो कुरोलाई अब फालिदिनुहोस् र भन्नुहोस्, मलाई यो कुरो चाहिँदैन। अरूको निन्दा गर्ने पुरानो बानी आजदेखि फालिदिन्छु। आफूलाई ठुलो सम्झिने र अरूलाई तुच्छ सम्झिने, अर्थात् आफूलाई उच्च र अरूलाई तुच्छ सम्झिने बानी, म यो बानीको बर्कीलाई फालिदिन्छु। थुप्रै यस्तो कुराहरू हुन्छ। तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभु म तपाईँको नाममा यो पुरानो कुरोलाई फालिदिन्छु। अनि जब बर्तिमैले त्यो बर्की फाले नि, उसले भित्र एउटा शक्ति पायो, आँखा नखोलिकन पनि प्रभुतिर कुद्ने। जब हामी पुरानो कुरोहरूलाई फालिदिन्छौँ नि, भित्र आत्मा बल बढ्छ, तब हामी अघि बढ्न सक्छौँ, हामी कुद्न सक्छौँ। आज प्रभु तपाईँसँग बातचित गर्दै हुनुहुन्छ। अनि यो वचन सुनेर तपाईँले जब मनमा सोच्नुहुन्छ, यो वचन मेरो लागि हो, आजदेखि म पुरानो कुरोलाई फालिदिन्छु मात्र जब तपाईँ भन्नुहुन्छ नि, भित्र आत्मामा तपाईँले बल पाउनुहुन्छ, तब तपाईँ बस्नुहुन्छ हुन्छ होइन, तपाईँ उठ्नुहुन्छ, अनि उठ्नु मात्र हुन्छ होइन, तपाईँ कुद्नुहुन्छ, अनि तपाईँ त्यहाँ पुग्नुहुन्छ जहाँ तपाईँको निम्ति प्रभुले सफलता राखिदिएको छ। अनि बर्तिमै जब कुदे नि बर्की फालेर प्रभुको चरणमा पुग्यो भन्ने लेख्छ। प्रभुले सोध्नुभयो बर्तिमाईलाई, बर्तिमाई म तिम्रो लागि के गरौँ? कस्तो राम्रो हाम्रो प्रभु है। प्रभुले त्यो बर्तिमाई जसले चाहिँ पुरानो बर्की फ्याँकेर प्रभुको चरणमा आइपुगेको थियो नि, अन्धा, त्यो अन्धा बर्तिमाईलाई प्रभुले सोध्नुभयो। मर्कुसको किताब पढ्नुहोस् है ल, 10:46 उता। प्रभुले सोध्नुभयो, प्रभु ठिङ्ग उभिएर बोलाउनु भयो मात्र होइन बर्तिमाईलाई। बर्तिमाई आइपुगेपछि बर्तिमाईलाई प्रभुले सोध्नुभयो, बर्तिमाई म तिम्रो लागि के गरौँ? आजको सङ्गतिमा आउनुभएका प्रभुको प्यारो प्यारो छोराहरूलाई छोरीहरूलाई प्रभुले सोध्दै हुनुहुन्छ, मेरो प्यारो छोरा, मेरो प्यारो छोरी, तिमीले धेरै कुरो फालेर म कहाँ आएको छौ, अब म तिम्रो लागि के गरौँ? प्रभुले सोध्नुहुन्छ। तपाईँको अनुमति बिना प्रभुले केही पनि तपाईँको जीवनमा गर्नुहुन्न। प्रभुले तपाईँको जीवनमा केही गर्न चाहनुहुन्छ भने प्रभुले तपाईँलाई सोध्नुहुन्छ, मेरो छोरी मेरो छोरा म तिम्रो लागि के गरौँ? आज अहिले पनि प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, मेरो प्यारो छोरी मेरो प्यारो छोरा, I want to do something beautiful in your life, but you have to allow me. What shall I do for you? म तिम्रो जीवनमा एउटा सुन्दर काम गर्न चाहन्छु, तर म तिमीलाई सोध्छु, म तिम्रो लागि के गरौँ? प्रभुले बर्तिमाईलाई सोध्नुभयो, बर्तिमाई तिमीले मेरो आवाज सुनेपछि तिमी कुदेर आयो, बर्की सर्की फ्याँगेर पुरानो बर्कीलाई फालेर अब म तिम्रो लागि के गरौँ? तपाईँलाई थाहा छ बर्तिमाईले के भन्यो? मलाई आँखा दिनुहोस् भन्यो। सबले ताली मारेर भन्नु न आमेन। बर्तिमाईले त्यति बेला आँखा माग्यो। तपाईँ चाहिँ के माग्नुहुन्छ आज प्रभुलाई? तपाईँ के माग्नुहुन्छ प्रभुलाई? प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, मेरो प्यारो छोरा मेरो प्यारो छोरी, तिमीले धेरै पुरानो कुरोलाई त्यागेर फालेर आजको सङ्गतिमा आएको छौ, मेरो चरणमा आएको छौ, म तिम्रो लागि के गरौँ? What shall I do for you? मेरो छोरा मेरो छोरी, म तिम्रो लागि के गरौँ? प्रभु तपाईँको निम्ति तपाईँको जीवनमा, प्रभु मेरो निम्ति मेरो जीवनमा, हाम्रो जीवनमा प्रभु केही गर्न चाहनुहुन्छ। ओ शबलबशन्दलयसे रिदलबलबशखनबम्बशोखो। हालेलुया। प्रभु तपाईँको जीवनमा एउटा सुन्दर काम गर्न चाहनुहुन्छ। अनि प्रभुले बर्तिमाईलाई जसरी सोध्नु भएको थियो नि, बर्तिमाई म तिम्रो लागि के गरौँ? आज रात, आजको यो समयमा चाहिँ प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, छोरी छोरा तिम्रो लागि म के गरौँ? यो तपाईँको लागि ठुलो मौका हो। यो वचन सुनिरहनु भएको बेला मनबाट प्रभुलाई भन्दै गर्नुहोस्, प्रभु मेरो निम्ति यो कुरो गरिदिनुहोस्, त्यहाँ मलाई साह्रो परिरहेको छ प्रभु, म त्यहाँ चुकेको छु, त्यहाँ म झुकेको छु, त्यहाँ म लडेको छु प्रभु, म मेरो शरीरको त्यो भागमा रोग छ प्रभु, डक्टरले पनि जाति गरिदिनु सक्दैन प्रभु, ठुलो हस्पिटल जाने मेरोमा पैसा छैन प्रभु, म प्रार्थना पनि गर्नु सक्दिनँ, उपवास पनि बस्नु सक्दिनँ, मेरो कोही पनि छैन, म केही पनि होइन प्रभु, तपाईँ त हुनुहुन्छ मेरो लागि प्रभु, यो गरिदिनुहोस्। तपाईँले भन्नुपर्छ, आज भन्नै पर्छ तपाईँले। तपाईँले भन्नै पर्छ प्रभुलाई, प्रभु मेरो निम्ति तपाईँले यो गरिदिनुपर्छ। बर्तिमाईलाई प्रभुले सोध्नुभयो, बर्तिमाई म तिम्रो लागि के गरौँ? हाम्रो प्रभु हाम्रो वास्ता गर्ने प्रभु हुनुहुन्छ। रमाउनुहोस्, खुसी हुनुहोस्, यस्तो नसोच्नुहोस् मलाई मेरो श्रीमतीले, मलाई मेरो श्रीमानले, मलाई मेरो आमा र बाउले, मलाई मेरो नानीहरूले, मलाई हाम्रो मण्डलीकोहरूले, शाखा सन्तान र साथीहरूले वास्ता गरेन भन्नु नराम्रो होइन, तर त्यही कुरो भनिरहेर प्रभुको आवाजलाई प्रभुको आवाजलाई वास्ता नगर्नु त्यो जित होइन, त्यो हार हुन सक्छ। त्यहाँ एउटा व्यक्ति हुनुहुन्छ जसको नाम प्रभु, अनि जसले त्यति बेला बर्तिमाईलाई सोध्नुभयो, बर्तिमाई तिम्रो लागि म के गरौँ? तर आज चाहिँ बर्तिमाईलाई होइन, तपाईँलाई प्रभुले सोधिरहनु भएको छ, मेरो छोरा मेरो छोरी म तिम्रो लागि के गरौँ? तिम्रो लागि तिम्रो आफन्तहरू, तिम्रो श्रीमान श्रीमती, छोराछोरी, आमा बाउ, साथीसँगी कसैले केही पनि गर्न सकेको छैन, तर म तिम्रो लागि केही गर्न चाहन्छु। म तिम्रो लागि के गरौँ? साँच्ची नै भनेको प्रभुले एउटा महान काम तपाईँको जीवनमा गर्न गइरहनु भएको छ।
यो आवाज सुनिरहनु भएको बेला तपाईँहरूमध्ये जतिलाई यो भइरहेछ, प्रभु मसँग बातचित गर्दै हुनुहुन्छ भनेर तपाईँलाई यो आभास भइरहेको छ भनेदेखि यो वचन तपाईँको लागि प्रभुले सोध्दै हुनुहुन्छ, मेरो नानी, म तिम्रो लागि केही गर्न चाहन्छु, भन तिमीले मलाई, म तिम्रो लागि के गरिदिउँ। आजको रात छुटकाराको रात हो है। आजको रात नयाँ आशिष पाउने रात हो। आजको रात फेरि पनि मुस्कुराउन सक्ने रात हो। आजको रात त्यो रात हो जहाँ प्रभुले तपाईँको सपनालाई विपना बनाउँदै हुनुहुन्छ। तपाईँको सबै रोग बिमार उहाँले चाँडै नपाई निको पारिदिन चाहनुभएको छ। के तपाईँको मुटुको बिमार छ? प्रभुले तपाईँको मुटुको बिमारलाई निको पार्दै हुनुहुन्छ। के तपाईँको किडनी प्रब्लम छ? के तपाईँको थाइरोइड छ? के तपाईँको स्किन डिजिज छ? के तपाईँको लिभर प्रब्लम छ? के तपाईँको शरीरको कुनै भागमा लुकेर रहेको रोग बिमारहरू छ? प्रभु भन्नुहुन्छ, मेरो छोरी, मेरो छोरा, त्यो सबै म निको पारिदिन सक्छु, तर भन तिमीले म तिम्रो लागि के गरौँ। बर्तिमाईलाई जब प्रभुले सोध्नुभयो नि, कुदेर आउने बर्तिमाईलाई, त्यो अन्धा कुदेर आएको, अन्धा आफू चाहिँ अन्धा कुद्यो भनेर लेखेको छ बाइबलमा। अन्धा भएर पनि कुदेर प्रभुको चरणमा आउने अन्धालाई प्रभुले सोध्नुभयो, म तिम्रो लागि के गरौँ? तब अन्धा बर्तिमाईले प्रभुलाई भन्दछ, प्रभु म दृष्टि पाऊँ, म आँखा चाहन्छु, मेरो आँखा हुनुपर्छ, म देख्न चाहन्छु। उसले आफ्नो मनको कुरो प्रभुलाई भन्यो। आजको रात तपाईँले आफ्नो मनको कुरो प्रभुलाई भन्नै पर्छ। के तपाईँलाई श्रीमानले धोका दिएको छ? श्रीमतीले चोट पारेको छ? नानीहरूले तपाईँलाई धेरै सताएको छ? के तपाईँको आमा बाउ या त आफन्तले तपाईँलाई बुझ्नुको सट्टा तपाईँलाई चोट पारिरहेको छ? के तपाईँ आज अत्तालिएको परिस्थितिमा हुनुहुन्छ? शान्त रहनुहोस्। प्रभु तपाईँको नजदिक पवित्र आत्मा र वचनको रूपमा विराजमान हुनुहुन्छ। केही पल रोकिनुहोस्, चुप्पो लागेर प्रभुको आवाजलाई स्वीकार गर्नुहोस्। आज प्रभुले तपाईँको जीवनमा अचम्मको काम गर्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई एउटा आशिषको पहाडदेखि अर्को पहाडतिर लगिरहनु भएको छ। यो समय तपाईँको निम्ति छुटकाराको समय। तब बर्तिमाईले प्रभुलाई भन्दछ, प्रभु म देख्न चाहन्छु, I love to see, प्रभु म देख्न चाहन्छु। बर्तिमाईले भन्दछ, प्रभु म देख्न चाहन्छु। आज तपाईँहरूमध्ये यस्तो व्यक्ति हुनुहुन्छ, प्रभु म मेरो जीवनलाई देख्न चाहन्छु सफलता पाएको, प्रभु म आफैलाई देख्न चाहन्छु क्षमा पाएको, चङ्गाई पाएको, प्रभु म यो देख्न चाहन्छु मेरो जीवनमा तपाईँको महिमा र मेरो जीवनबाट तपाईँको महिमा भएको म देख्न चाहन्छु। बर्तिमाईले भन्दछ, प्रभु म देख्न चाहन्छु। आज यो वचन सुनिरहेको बेलामा तपाईँको मनमा म पनि प्रभुले मेरो जीवनमा काम गरेको देख्न चाहन्छु, मेरो इच्छाहरू पुरा भएको म देख्न चाहन्छु, मेरो रोग बिमारहरू निको भएको म देख्न चाहन्छु, मेरो खाँचोहरू पुरा भएको म देख्न चाहन्छु, मेरो भत्किएको जीवन फेरि पनि बनिएको म देख्न चाहन्छु, मेरो खुसियालीहरू जो भत्किएको छ फेरि पनि त्यो खुसियालीहरू सबै फिर्ता आएको देख्न चाहन्छु। बर्तिमाईले प्रभुलाई भन्दछ, म देख्न चाहन्छु। बर्तिमाईले त्यही भनेको छ, म दृष्टि पाऊँ, म देख्न चाहन्छु। प्रभुले के भन्नुभयो बर्तिमाईलाई? प्रभुले भन्नुभयो, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। प्रभुले बर्तिमाईलाई भन्नुभयो, तिम्रो विश्वास अनुसार तिमीलाई होस् भन्ने बित्तिकै बर्तिमाईको आँखा सरर निको भएर बर्तिमाईले आफ्नो अघि येशू ख्रीष्ट उभिरहनु भएको देखेको कुराहरू हामी देख्छौँ। मेरो प्रियहरू, आजदेखि उता तपाईँले तपाईँको जीवनमा अचम्म अचम्मको कुरा प्रभुले गर्नुभएको देख्नुहुनेछ। You are going to see so many good things happening in your life in the mighty name of Jesus. प्रभु येशू ख्रीष्टको शक्तिशाली नामद्वारा तपाईँको जीवनमा अचम्मको कुराहरू भएको आउँदो दिनहरूमा तपाईँले देख्न गइरहनु भएको छ। प्रभुले भनिरहनु भएको छ, मेरो छोरी, मेरो छोरा, तिमीले देख्नेछौ। बर्तिमाईको आँखा खुलिँदा उसले मलाई देखेको जस्तै आउँदो दिनहरूमा मेरो छोरी, मेरो छोरा, तिमीहरूले देख्नेछौ मैले तिमीहरूको जीवनमा गरेको महाकार्यहरूको विषयमा।
तर बर्तिमैको जीवनमा यो नयाँ कुरो हुनुभन्दा अघि उसले पुरानो बर्की फालिदिएको थियो। मेरो प्रियहरू, भोलिदेखि नयाँ साल सुरु हुँदैछ। आज हामीले पुरानो साललाई बिदा दिँदैछौँ अनि पुरानो साललाई बिदा दिँदा दिँदै हामीले पुरानो परमेश्वरलाई मन नपर्दो कुरोहरूलाई पनि हामीले बिदा दिएको परमेश्वर देख्न चाहनुहुन्छ। अनि जब बर्तिमै बर्की फ्याँकेर, पुरानो बर्की फ्याँकेर प्रभु कहाँ आएको थियो, उसको जीवनमा प्रभुले एउटा नयाँ काम गर्नुभयो। कस्तो काम? उसले नयाँ आँखा पायो। आजदेखि उता तपाईँले फेरि पनि नयाँ आँखा पाउँदै हुनुहुन्छ, नयाँ कान, नयाँ नोज, नयाँ मुख, नयाँ सर्वाङ्ग शरीर, नयाँ हृदय। तपाईँलाई थाहा छ, इजिकेलको किताब 36:26 त्यही भनेर लेख्छ, म तिमीहरूको ढुङ्गाको हृदयको सट्टा म नयाँ मासुको हृदय दिनेछु अनि म नयाँ आत्माको अभिषेक दिनेछु। हाम्रो प्रभुले हामीलाई छुएर धोएर निको पार्नुहुन्छ मात्र होइन, उहाँले हाम्रो जिन्दगीलाई नै फेरि पनि नयाँ बनाइदिन सक्नुहुन्छ। अनि यशायाह 43:18 भन्छ, यशायाह 43:18 भन्छ, अब पुरानो कुराहरू नसम्झिनु, उहिलेका कुराहरू याद नगर्नु, हेर म एउटा नयाँ कुरो गर्नेछु। प्रभु आजदेखि उता तपाईँको जीवनमा एउटा नयाँ कुरो गर्दै हुनुहुन्छ। म नयाँ कुरो गर्नेछु अनि त्यो अब हुन आउनेछ। म तिम्रो लागि वनमा बाटो बनाइदिनेछु। तपाईँहरू कतिजनाले यो पुरानो नेपाली वर्षमा बाटो नै छैन भनिरहनु भएको थियो। प्रभुले आज प्रतिज्ञाको वचन दिँदै हुनुहुन्छ तपाईँहरू एक एकजनालाई, म तिमीहरूको समस्याको वन जङ्गल जस्तो परिस्थितिमा म नयाँ आशिषको बाटो बनाइदिनेछु अनि रुखो भूमिमा, मरुभूमिमा म पानी उमारिदिनेछु। अर्थात् म तिमीहरूको रुखो जीवनमा आशिषको झरी वर्षाइदिनेछु। प्रभुको नाउँको धन्यवाद होस्। तपाईँको जीवनमा प्रभुले नयाँ काम गरेको तपाईँ देख्न चाहनुहुन्छ भने आज प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा भएको पुरानो कुरोलाई फ्याँकिदिइरहेको छु। प्रभु मेरो जीवनमा तपाईँले त्यो काम गर्नुहोस् जुन काम हुँदा तपाईँको महिमा हुन्छ। प्रभुले बर्तिमाईलाई सोध्नुभयो, म तिम्रो लागि के गरौँ? बर्तिमाईले भनेको थियो, म देख्न चाहन्छु। तपाईँहरू आज कतिजना क्षमा पाउन चाहनुभएको छ? तपाईँहरू कतिजना चङ्गाई पाउन चाहनुभएको छ? तपाईँहरू कतिजना सर्वनाशबाट बाँच्ने चाहना राख्नुभएको छ? तपाईँहरूमध्ये कतिजना नयाँ नयाँ कुरोहरू प्राप्त गर्न चाहनुभएको छ? तपाईँहरू कतिजना खुसियालीको मकुट लाउन चाहनुभएको छ? अनि तपाईँहरू कतिजना ख्रिस्टमा नयाँ व्यक्ति बनेर बाँच्न चाहनुभएको छ? आजको वचन सुनिकन तपाईँको मनमा यस्तो भएको छ भने यो वचन मेरो लागि हो। अनि म पनि बर्तिमाईले जस्तै प्रभुलाई भन्छु, प्रभु म दृष्टि पाऊँ। बर्तिमाईले भनेको थियो म दृष्टि पाऊँ, तर प्रभु आज म तपाईँलाई भन्छु, मलाई यो कुरो, मलाई त्यो कुरो अनि मलाई त्यो कुरो तपाईँ दिनुहोस्, यो म पाउन चाहन्छु। यदि तपाईँले त्यो भन्दै हुनुहुन्छ भनेदेखि विश्वासद्वारा तपाईँले माग्नुभएको कुरोलाई स्वीकार गरेर भन्नुहोस्, प्रभु मैले तपाईँलाई मागेको छु, मैले पाइसकेको छु। बर्तिमाईले दृष्टि पाएको थियो, तर प्रभु मैले क्षमा पाइरहेको छु। बर्तिमाईले दृष्टि पाएको थियो, प्रभु मैले चङ्गाई पाइरहेको छु। बर्तिमाईले दृष्टि पाइरहेको थियो, तर प्रभु तपाईँले मलाई सर्वनाश हुने कुराबाट बचाइदिइरहनु भएको छ। तपाईँ त्यो भन्न सक्नुहुन्छ भने तपाईँको भोलि र भविष्य तपाईँले सोचेको भन्दा धेरै उच्च छ अनि धेरै आशिषित छ। र प्रभु फेरि पनि यही भन्नुहुन्छ, पुरानो कुराहरूलाई नसम्झिनु, म एउटा नयाँ कुरो गर्नेछु। र प्रभु आउँदो दिनमा तपाईँको जीवनमा महान नयाँ कुरा गर्दै हुनुहुन्छ। तपाईँले यो कुरो थाहा पाउनुहुनेछ र प्रभुको महिमा गर्न सक्नुहुनेछ। फेरि पनि एकचोटि पुरानो वर्ष जसरी बितेर गइरहेको छ र नयाँ वर्ष आइरहेको छ, त्यस्तै आजदेखि उता हामी फेरि पनि नयाँ नयाँ आशीर्वादको अपेक्षा प्रभुमा राख्नेछौँ र प्रभुले त्यो दिनुहुनेछ मात्र होइन, हाम्रो जीवनलाई नै उहाँले आशिषमा बदलाउनुहुनेछ र हाम्रो जीवनमा र जीवनद्वारा उहाँले आफ्नो महिमा लिनुहुनेछ। God bless each and every one of you. प्रभुको वचन ध्यानसँग सुन्नुभएकोमा प्रभुले हजुरहरूलाई अझै थुप्रै आशिष दिउन्। म आशा गर्छु तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिइरहनु भएको छ। तपाईँहरूको प्रार्थना र मायाको यो आशीर्वाद पाएर स्टिल तपाईँहरूको प्रभुमा सेवक रेभरेन्ड पास्टर माइकल गुरुङले प्रभुको सेवाकाई गर्ने मौका पाइरहेको छ। प्रभुको नाउँको धन्यवाद होस्। अनि सधैँ तपाईँहरूले आफ्नो ख्याल गर्नुहोस् अनि त्यही जीवन बिताउनुहोस् जुन जीवन बिताउनको निम्ति आज प्रभुले हामीलाई यशायाह 43:18 र 19बाट अनि मर्कुस 10:46देखि उताको वचनहरूबाट हामीसँग बातचित गरेर हामीलाई आशीर्वाद दिनुभएको छ। अन्तिम एकचोटि बर्तिमाईलाई प्रभुले सोध्नुभयो, म तिम्रो लागि के गरौँ?
आज प्रभुले बर्तिमाईलाई होइन, तपाईँ र मलाई सोधिरहनु भएको छ, मेरो छोराछोरी म तिम्रो लागि के गरौँ? अब यो तपाईँको टर्न हो, तपाईँ के चाहनुहुन्छ तपाईँको जीवनमा प्रभुले गर्नुभएको? मन खोलेर प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यो कुरो गरिदिनुहोस्, प्रभु म माथि दया गर्नुहोस्, यो कुरो चाहिँ तपाईँले पुरा गरिदिनुहोस् भन्दै हुनुहुन्छ भने तपाईँ हार होइन, प्रभुले तपाईँलाई जितको कारण बनाउँदै हुनुहुन्छ। God bless you all. So अब उफ्रेको समय सञ्चालिका हजुरको हातमा दिँदै म केही समय तपाईँहरूसँग बस्नेछु। तपाईँहरूले गवाई बाँड्नुहुनेछ, सुन्नेछु।